गाइस, अहिले चाहिँ साथी भेट भइसकेको छौँ। हाई बच्ची शेर्पाजी।
हाई। 15 दिन बुढे।
ल गाइस, हेलो माइसेल्फ
हेलो गाइज, म चाहिँ चेवाङ है, म चाहिँ चेवाङ है, चेवाङ तामाङ है।
साथीहरू भेटघाट हुँदैछ यहाँतिर नि। हेलो नमस्ते, good morning guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अहिले चाहिँ ड्युटीबाट छुट्टी भएर हिँडिरहेको छु घरतिर। हेलो, के छ के छ गाइस?
हेलो हेलो हेलो, सबै ठिक छ।
बिहानको 6 बजेर 9 मिनट। म चाहिँ आइपुगिसकेको छु यहाँ बत्तीको सहारामा। गाइस, अहिले चाहिँ म चाहिँ साथीलाई लिन हिँडेको। अहिले चाहिँ दिउँसो मण्डल भइसकेको छ अनि टक्क लगाएर अहिले खानासाना खाएर सुतेर मस्तसँग, अनि साथी आउँदैछ अरे। अनि अहिले चाहिँ साथी लिन हिँडेको, साथी यहीँ तलतिर आएको छ भनेर। के हुन्छ कस्तो हुन्छ see, let's see. Hello hello hi गर्ने मान्छेहरू छन् बाटो बिचतिर है त गाइस। एकछिन खेलेर बस्यौँ अनि साथी चाहिँ आउने भनेर अस्तिदेखि भेट्ने भनिरहेको थियौँ, अनि आज चाहिँ भेट्न आइपुग्यौँ फाइनली चाहिँ। गाइस म चाहिँ आइपुगिसकेँ यहाँ चाहिँ। अनि यहाँ भन्ने ठाउँमा चाहिँ आएर आएको छैन कि साथी चाहिँ भेटेको छैन। म फोन गर्छु, let's see कहाँ रहेछ। हेलो गाइस, अहिले चाहिँ साथी भेट भइसकेको छौँ। हाई बच्ची शेर्पाजी, के छ, आराम हुनुहुन्छ?
हाई कृष्ण लामा, एकदम आरामै छु। 2000 भएको यहाँसम्म आइरहेको छु,
साथी नै एकदम दुःख गरेर चरीकोटदेखि
चरीकोटबाट आइरहेको छु।
आज नै आएको रहेछ। अलिअलि काम नै छ उसको हस्पिटलमा, त्यही भएर आएको। अनि साथीलाई नै भेट्नु पऱ्यो भनेर आज हामी यहाँ भेटघाट भइसकेका छौँ। अब रुमतिर जाँदैछौँ गाइस। के छ त खबर? राम्रो छ है, सबै ठिक छ है?
एकदम राम्रो खबर, राम्रै छ होइन, एकदम बाँचिरहेको छु अहिलेसम्म कृष्णको एउटा कृपाले गर्दाखेरि।
मेरो कृपाले बस्नु भए त सबजना बस्थ्यो होला। ल ल ल।
हस् हस्, धन्यवाद।
हेलो गाइजहरू,
Welcome to my new vlog.
हजुर,
आज चाहिँ हामी हिँड्ने सकेका छौँ। अब रुममा आएर नि खाजासाजा अलिअलि खायौँ अनि टक्क अलिअलि पहिरन गरेर हिँडेको टुँडिखेल।
टुँडिखेल लोसारको अवसरमा।
के को अवसरमा, सोनाम ल्होछारको अवसरमा पारेर है। त्यही भएर आज जात्रा मात्र नि छ, त्यही भएर सुशान्तलाई नि घुमाउन लानु लाग्यो। हाई गरिदिउँ। एकदम तामाङ ड्रेसमा हाम्रो बाबु नि सजाएर सजिएर हिँडिसकेका छौँ गाइज। अब अहिले चाहिँ समय भनेको चाहिँ 2 बजिसकेको छ अनि 2:30 पनि हुन लागेको छ। अब कतिखेर पुगिन्छ के हुन्छ टुँडिखेलमा जात्रा मात्र सबै हेर्न पाइन्छ। आज भ्लग हेर्दै गर्नु होला है त गाइजहरू। ल
हेलो, हामी तिनजना यहाँ कलाउटेहरू छन्। एउटा वन भैँसी, एउटा घर पालुवा जनावर र आफ्नो एउटा पार्टी छ भन्ने मलाई लागिरहेको छ। आज चाहिँ हामी चाहिँ टुँडिखेलमा बाँदर लगाउन जाँदैछौँ।
ल हेर यस्तो।
बाँदर लगाउने क्रममा चाहिँ हाम्रो भाइ एउटा छ।
फाइनली गाइज आइपुग्यो रत्न पार्क। यति धेरै भिड छ आज, अनि गाडीमा नि एकदम लास्टै त्यो के भन्छ जाम भएर आधी घन्टा लाग्ने बाटोमा 40 मिनटभन्दा बढी 1 घन्टा लागेर आयौँ हामी। अब हामी रत्न पार्क झरेर चाहिँ अब जाँदैछौँ। लौ न हजुर, बाटोमा हिँड्ने जाम पऱ्यो, यस्तो धेरै छ प्याक। टुँडिखेल जाँदैछौँ है गाइजहरू, यस्तो धेरै भिड छ अब। ल ल ल ल ल ल ल ल ल ल। आमामामामामा हो, कति धेरै भिड होला आज त, के होला कि क्या हो? कहाँ हेर्दै हिँडिरहेको छौ? हराउला है हराउला।
बच्चु शेर्पा आज त मान्छे नि यार कति धेरै भएको छ यार साँच्चीको है। साह्रै गाह्रो छ गाइस यस्तो भिडमा भ्लगिङ गर्नलाई। पुल पुरै प्याक छ गाइस, पुलमा हिँड्न गाह्रो छ यार, पुलमै अट्दैन गाइस। हामी फाइनली पुग्न लागेको टुँडिखेल, यति धेरै प्याक छ। अब टुँडिखेल पुरै भरिसक्यो। अब के कस्तो रहेछ हेर, बिस्तारै हिँड हौ, बिस्तारै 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 जाउँ त यार। यस्तो बिजोग आमामा ल यो गेटमा यार परमेश्वर, गेटबाट छिर्न गाह्रो भयो यार। ल झगडै पऱ्यो, कहाँ हो त अब मान्छे? आमामामा
चाडपर्वको बिदा अर्को कुरा पनि म माफ गर्न चाहन्छु र सुनाउन चाहन्छु। चाडपर्वको बिदा हामी ल्होसारको बिदा खालि एक दिनले पुग्दैन। हाम्रो नेपालको सन्दर्भमा चाडपर्वको दसैँको बेला 5 दिन बिदा दिन्छ। त्यो 5 दिन बिदा दसैँको बेला होइन, आफ्नो चाडपर्व मनाउनको लागि एउटा डालोमा राखेर
सोनाम ल्होसारको शुभकामना गाइज। ओइ कहाँ हरायो मान्छे? ल मान्छे हरायो हरायो, कहाँ छिर्यो त अब? कस्तो मान्छे रहेछ, कहाँ हरायो बच्चु फेरि यार?
म के भन्न चाहन्छु भने अहिलेको समयले युवा प्रधानमन्त्री केपी शर्मा ओलीले ल्होसार प्रेमी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विशेष गरेर तामाङहरूलाई 2861 सोनाम ल्होसारको सबै सबैमा शुभकामना उहाँले दिनुभएको छ।
ए तेरिका कहाँ हो मान्छे यार? झलक झुलुक मात्रै देख्छ। ल ल ल ए बच्चु कहाँ हिँडेको सुसी?
र उहाँले भन्नुभएको छ तमाङ तामाङहरूको तमाङ देश विदेशदेखि सबै संसारभरि छरेर रहेका सोनाम ल्होसार मनाउने तामाङहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना सुनाइदिनु भनेर भन्नुभएको छ।
झन्डै हरायो। कहाँ सिधै? तेरिका कहाँ गयो त? हराउला यार यस्तो हालेन होइन, बिस्तारै हिँड, हराउँछ के।
त्यसो भएको हुनाले सम्पूर्णलाई म प्रधानमन्त्रीको त्यो शुभकामना सुनाउन पनि यहाँहरूलाई चाहे र अन्त।
ओए फाइनली हामी आइपुग्यो गाइस। यार साथीहरूलाई
अब हामी जियो छोडेछ सोल्टीले यार। हिजो भर्खर आएको हामी ट्रिपबाट।
अनि साथी तिमीले के हो, कति कति दिन बस्या ट्रिपमा?
अनि 15 दिन नि मुला, 15 दिन नि बुढे।
ल गाइज, हेलो माइसेल्फ
हेलो गाइज, म चाहिँ चेवाङ है, म चाहिँ चेवाङ है, चेवाङ तामाङ है।
साथीहरू भेटघाट हुँदैछ यहाँतिर नि। अनि के छ त?
ठिकै छ यार, तिमी आएन ढिलो भइरहेछ दोस्त।
ल ल
त्रिचन्द्र शून्य शून्य भइरहेछ यहाँ साथी बिना है।
त्यो चाहिँ खास साथीहरू यस्तो के भएन, एक्लै आइदिएको नि केटाहरू, एक्लै आएको नि।
साथी म दुईजना आएको यार,
त्यसो भने मै चाहिँ हेर्न आएको त नि।
हो यसो के कस्तो रहेछ भनेर हेर्न आएको नि सोनाम ल्होसारको अवसरमा।
ठिक छ, ठिक छ दोस्त, साथीको गर्लफ्रेन्ड हराएको छ, म खोज्दैछौँ हामी, कृपया भेटाउनु भने भन्नु होला है।
जियो यहीँ हो गोर्खा गर्लफ्रेन्ड।
नम्बर चाहिँ पछि भनिदिउँला। कन्ट्याक्ट टु कृष्ण लामा, हाम्रो कृष्ण सर।
ल यार, अनि के भइरहेछ तिम्रो पढाइहरू?
तर म जियो गरिरहेको छु त सोल्टी यार राजा।
जियो त त्यही तिमी ट्रिपमा गएछौ, अरू क्लास लिएन त के अरे?
ट्रिपमा गएँ, मजाले गएछु। सरले नाम सोधेर तनाव पाऱ्यो, सरले भन्नु रहने त्यो पनि थाहा छैन लम्बर है।
सर हामी त पुरै घुमेको, तिमी कति बजे आयौ?
म नि पुरै घुमिसकेँ नि बुढो यहाँ।
कति बजे आयो तिमी?
अब एकछिनमा 5, 5:30तिर हामी निक्लिन्छ होला। म मेरो फ्लाइट छ उता नेपालगञ्जको।
यो सापपोखरी लोकल वर्षभरिमा सबैको प्रगति रहोस्, उन्नति रहोस्, स्वास्थ्य रहोस्, यही कुरालाई राख्दै मैले आफ्नो यो शुभकामनाको मन्तव्यलाई यही अन्त गरेँ।
उता स्टेजपट्टि जाउँ न।
हस्त, धन्यवाद। लास्सो फ्याफुल्ला।
थुजेछे शान्ति पाखेनज्यूलाई हामी फेरि पनि म यहाँ सन्तराज तामाङ एउटा सानो बाबु स्टल नम्बर 23 मा रहेको खबर आएको छ। तपाईँको आफन्त जो हुनुहुन्छ त्यहाँ भेट गरिदिनु हुन अनुरोध गर्दछु। फेरि पनि मैले तपाईँहरूलाई भन्न चाहे, यो दायाँ र बायाँ साइडमा रहेको तपाईँहरूले यो बारहरू यसरी समातिरहनु भयो, धकेल्नु भयो भने हाम्रो कार्यक्रम निश्चित पनि अगाडि बढ्न र संस्कृतिमय बनाउन हामीलाई असहज हुनेछ। त्यो कारणले यहाँले हाम्रो मर्मलाई बुझिदिनु हुनेछ भन्ने मैले आशा राख्दै यहाँ रोहन तामाङ 15 वर्षको मम्मी मिना तामाङले कुरिरहेको खबर छ। तपाईँले आफ्नो मम्मीलाई भेट्नको निमित्त अनुरोध गर्दै म धेरै नभनिकन अब म हाम्रो अतिथिज्यूहरूलाई शुभकामना मन्तव्य एकदम छोटो छोटोमा राखिदिनु हुन र आम यहाँ उपस्थित जनसमुदायको मर्मलाई बुझेर आफ्नो शुभकामना मन्तव्यको समयलाई लिइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमको विशेष अतिथि एवं नेपाल सरकारको ऊर्जा राज्य मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री, विकास प्रेमी सबैको।
म यहाँलाई व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। स्वयम्भूमा र बौद्धमा झम्बु डाँडामा दाउराको छुट छैन। मैले यो दाउराको छुटको लागि वन मन्त्रालयमा चिठी पत्र चलाएर अगाडि बढाएर अब करिब सकेसम्म यो जेठभन्दा अगाडिको बजेटको लागि जम्मा 25 लाख रुपियाँ, 24,50,000 स्वयम्भूमा लाग्ने रहेछ, 24,50,000 त्यहाँ झम्बु डाँडामा लाग्ने रहेछ। त्यसलाई मिसिन किन्नु पर्ने रहेछ, टरो बनाउनु पर्ने रहेछ। त्यो टरो र मिसिनको लागि 49 लाख रुपियाँ बजेटको व्यवस्था गरेर म आउने आर्थिक वर्षमा त्यहाँ दाउराको नेपाल कर्पोरेसनसँग वन मन्त्रालय अन्तर्गतको मैले दाउराको छुट गरेर हाम्रो तामाङ दाजुभाइ दिदीबहिनी त्यहाँ जुन संस्कार गर्ने ठाउँमा मैले यो व्यवस्था पनि गरेको छु। साथीहरू, म आज एउटा खुसीको खबर सुनेर मकवानपुरमा हुनुहुन्छ। हामीहरू 6-6 जना पार्टी सभापतिहरू हामी नेपाली काङ्ग्रेसमा छ। यस्तै सबै पार्टीको साथीहरूले पनि, आफ्नो पार्टीको साथीहरूले पनि आफ्नो तामाङ जातिहरूलाई नेताजीहरू हुनुहुन्छ, आफ्नो तामाङ जातिहरूलाई आफ्नो पार्टीमा अगाडि बढाइदिनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्छु। म आज एउटा खुसीको कुरा सुने, ए झाँक्री समूहहरूले आज एउटा राम्रो अध्यक्षज्यूले माग राख्नु भएको छ। हामी तामाङ जातिहरूको ल हेर्नुहोस्, आज बाहुनहरूको कुरामा हेर्नुहोस्, बाहुनले एउटा आफ्नो खोज्नु बाहुन खोज्नुपर्छ। हाम्रो जाति त मलाई हेर्नुहोस्, हामीसँग झाँक्री पनि छ, लामा पनि छ, गीत गाउने पनि छ। हाम्रो जात तामाङ जातभित्र कसैको माग्नु जानु पर्दैन, हामीहरू सबै एक ठाउँ छ। त्यो हिसाबले म अन्त्यमा के भन्न चाहन्छु भने तामाङ घेदुङको सम्पूर्ण कार्य समितिका साथीहरू, राष्ट्रिय तामाङ घेदुङको चाहिँ साथीहरू, तपाईँहरू हामी अलिकति मैले यो खबर ढिलो पाएँ। मैले अस्ति हाम्रो क्याप्टेन डिके दाईको घरमा गएर म 2 घन्टा बसेँ। हामीहरू आज लोसारको बेलामा राष्ट्रिय तामाङ पनि यहीँ छ, तामाङ घेदुङ पनि यहीँ छ, तर तपाईँहरू यो चाहिँ टुँडिखेलबाट हिँडेपछि तपाईँले आफ्नो संस्थामा किन हिँड्नुहुन्छ तपाईँहरू? अब यो संस्था राष्ट्रिय तामाङ घेदुङ र तामाङ घेदुङ सङ्घ तपाईँहरूले एक तरिकाले बनाउने हो भने आगुङको चोटीमा यो लोसार सबैजना मान्नु आउनुपर्छ साथीहरू। होइन भने यो भित्र चाहिँ यहाँ तपाईँहरूलाई देखाउन लागि यहाँ तामाङ घेदुङ पनि बस्ने, राष्ट्रिय तामाङ घेदुङ पनि बस्ने, यहाँबाट निक्लेपछि तपाईँहरू आफ्नो आफ्नो भागमा नहिँड्नु होला। यसमा सम्बन्धित राष्ट्रिय तामाङ घेदुङ र घेदुङले चाहिँ हामी यो बहादुर सिंह लामा आज प्रमुखजी हुनुहुन्छ, म आज मन्त्री छु। हाम्रो पहलमा सबै साथीहरूको सहयोगमा, सबैको चाहिँ सरसहयोगले हामी यो वैशाख महिनाभित्रमा राष्ट्रिय तामाङ घेदुङ र तामाङ घेदुङ हामी एक बनाएर हामी जानुपर्छ। त्यसपछि तामाङको परिचालन हुन्छ साथीहरू। होइन भने यहाँ देखाउन रमाइलो गर्न लागि आज तामाङहरू एक ठाउँबाट आउने, एकछिन पछि आफ्नो आफ्नो एउटा तामाङ घेदुङमा जाने, एउटा तामाङ राष्ट्रियमा जाने, त्यो कुरालाई म मान्नेवाला छैन। तपाईँहरू एकता हुनुहुनु भएन भने मेरो अझै 3 वर्ष कार्यकाल छ, म मान्ने हुने। म अहिले मन्त्री छु, तर यस्तो एकता नहुने, तपाईँहरू तामाङ एकता नहुने भने मलाई आगुङको चोटि लोसारमा मलाई नबोलाउनु होला, मलाई निम्तो नगर्नु होला भनेर मलाई पनि बिहान फोन गर्नुभएको थियो। धेरै साथीहरूले मलाई आज तपाईँहरूको लोसार, तामाङहरूको लोसारबाट मलाई धेरैजना साथीहरूले आज फोन गर्नुभएको थियो। यहाँहरूलाई मैले अनुरोध गरेँ साथीहरू, मैले गर्नुपर्ने कामहरू तपाईँहरूको मेरो मन्त्रालय सिँचाइ र विद्युतको चाहिँ कामहरू हो। कुनै तामाङहरूको होस् अथवा कुनै गरिबहरू ठाउँमा होस्, हाम्रो तामाङ साथीहरू होस् चाहे अन्य साथीहरू होस्, त्यस्तो ठाउँमा कुनै गाउँतिर 5-10 लाख रुपियाँले गर्दाखेरि बत्ती नबलेको 2 घर 3 घरको चाहिँ गरिबहरूको ठाउँमा छ भने मलाई खबर ल्याउनुहोस्, म त्यसको घरमा नेपाल सरकारको तर्फबाट 5।
कि त सुशान्त कस्तो रहेछ,
निराजन लामा, निराजन लामा, निराजन लामाजी हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला यो कदलपत्र ग्रहणको निम्ति।
राम्रो रहेछ। ओइ हातमा कति पोहोर लाग्यो क्या, पुरै पोहोर लागेछ हातमा।
निराजन लामा हुनुहुन्न? अल्का हस्पिटल जावलाखेलका प्रतिनिधि कोही हुनुहुन्छ?
साथीलाई भेट्न आउनु होला। तपाईँको साथी अथवा को हुनुहुन्छ रोइरहेको छ है। हामी यो धेरै सूचनाहरू प्रकाशित गर्न चाहन्न। त्यसै गरी सरोज गोले तामाङ, तपाईँको आमा कता हुनुहुन्छ?
रोइरह्यो रोइरह्यो,
तपाईँहरूको चाहिँ आमा र छोराको भेट यहाँ हाम्रो स्टेज नजिक रहेको छ भन्ने कुरो कुरिरहेको छ। त्यसै गरी कोपिला लामा हराएको छ बच्चा, त्यो दायाँपट्टि र बायाँ भागमा रहेको जो साथीहरू, तपाईँहरू यो बारलाई नछुइकन बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कस्तो रहेछ सुशान्त, रमाइलो रहेछ। नछुइकन बस्दिनु होला। कस्तो रमाइलो हो गाई, जति धेरै रमाइलो छ।
साथै हामी यो कार्यक्रम गरिरहँदा, हामीले यो बोलिरहँदा, यो स्टेज देखिरहँदा र यो पुरै टुँडिखेललाई यो लोसारमय बनाइरहँदा यो कार्यक्रमको मुख्य प्रायोजक अथवा उहाँले व्यवस्थापन नगर्नु भएको भए यो यति धेरै सभ्य र भव्य हुने थिएन होला।
त्यो पनि आमामा कति धेरै हो। तामाङ ड्रेस
यो अवस्थामा मुख्य प्रायोजकको रूपमा नमस्ते साउन्ड सिस्टम प्रणालीले हामीलाई प्रायोजक गर्नुभएको छ।
सभ्य र भव्य भएछ आज। जोस
त्यसै गरी अन्य प्रायोजकहरू जावलाखेल ग्रुप अफ इन्डस्ट्री प्रणाली, रुस्लान भोटका, काला पत्थर, black vodka, golden oak, silver oak, खोइ धेरै छ है।
के हो यस्तो दामी,
यो म यतातिर जान्न जावलाखेल ग्रुपको। त्यसै गरी हामी सहप्रायोजकको रूपमा गोर्खा प्राली छ, त्यसरी गोर्खा इन्डस्ट्री बियर, त्यसरी गोर्खा प्रिमियर बियर रहेको छ।
त्यो के रहेछ?
त्यसै गरी सपोर्टेड बाई हामीलाई सहयोग गर्ने सहयोगीदाताहरू काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, बौद्धनाथ क्षेत्र विकास समिति, आदिवासी जनजाति उत्थान प्रतिष्ठान, मकालु साउन्ड फिट, त्यसै गरी तारा एयरलाइन्स, यति एयरलाइन्स, अजम्बरी अचार, त्यसै गरी मेडिकल पार्टनरको रूपमा बौद्ध स्तूप हस्पिटल, अल्का हस्पिटल प्राली, त्यसै गरी इन्टरनेटको रूपमा क्लासिक।
यता चाहिँ के हो यस्तो दामी
वर्गको प्रारम्भ भएको छ।
सर्ववर्षको
28औं 61औं धुल पुखिलो सोनाम ल्होछारको अवसरमा देश तथा प्रवासमा रहनुहुने
पुगिलो
प्रवास
आमा बाबु, दिदीबहिनी, दाजुभाइहरूको व्यक्तिगत, सामाजिक, आर्थिक, राजनीतिक प्रगतिको साथै समस्त प्राणी जगतको शान्ति र कल्याणको लागि मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दिदीबहिनी दाजुभाइहरूको अब व्यक्तिगत सामाजिक र आर्थिक के दामी बना हो यहाँ त यार, दामी बनाएको छ है यो त है, कस्तो सजाएर। वाउ ओ मागा
लोछार पर्व तामाङ जातिको
ल
तामाङ समुदायको हित र उत्थानको लागि धेरै
एकदम स्ट्यान्डर्ड बनाउनु भएको रहेछ।
हामीले ठुला ठुला सपना नगरेको पनि होइन,
सरी सरी सरी। ल अब यतातिर हेरौँ के
नपुगिन्जेल पनि होइन,
खानेकुराहरू यहाँतिर
हामीलाई बाँधिएका ती सपनाहरू कति पुरा हुने
सब फुल मात्रै राखेको नलायक बनाएको रहेछ यो माथिको चाहिँ।
तामाङ समुदायलाई भोटको लागि बाँकेको राम्रो सपना बाँधेछु र अब
रातै ओहो
समीक्षा गर्नु जरुरी छ।
पुरा धुलो धुवा धुलै धुलो उडाएको छ यहाँ चाहिँ।
कृष्ण यो खाने
हजुर के फलफुल त
कसरी हो फलफुलको? 100 रुपियाँ एउटाको?
100 रुपियाँ महँगो भयो।
हँ?
100 रुपियाँ हो प्लेटको।
ल
ल
अर्को एउटा
ल खाऊ सुसन। यो चाहिँ अजिङ्गर रहेछ गाइज, यति लामो अजिङ्गर छ यहाँ, हेर्नुहोस् त बाटो बिचमा अजिङ्गर छ। ओए कति लामो अजिङ्गर हो यो त। हजुर
यो नक्ली हो कि असली हो? यो नक्ली हो कि असली हो?
यो असली हो नि, असली असली जस्तो देख्दैन।
डर लाग्छ हौ त्यहाँ बेसरी
रमाइलो छ गाइज, जता पनि मान्छेको भिड छ अत्यन्तै। सबै फोटो खिच्ने, डान्स गर्ने, खानेकुराहरू खाने यस्तै चलिरहेछ। अनि भाषणहरू सुन्ने अनि नाच्ने गाउने सबै चलिरहेछ गाइजहरू यहाँ चाहिँ। हामी पनि अब यतातिर घुम्दै पुरै टुँडिखेल चौर भरेको छ है गाइजहरू, पुरै अस्त व्यस्त भरेको छ पुरै चौरै, टुँडिखेल चौर पुरै भरेको छ। हामी पनि हिँड्दैछौँ यहाँतिर, हेर्दैछौँ कस्तो के छ भनेर। ल ल ल गाइज, सुशान्त बाबु आऊ आऊ आऊ। तात्तिन्छ आज यार है। रमाइलो हुन्छ यार, के अनौठो मान्छेहरू जात अनौठै लाग्छ कति मान्छेहरू चाहिँ यार। ड्रेसअपको पारा देख्दाखेरि हाँस उठ्छ कति मान्छेहरूको चाहिँ। अलि ड्रेसअप चाहिँ लाउनु जान्नु पर्ने हो। धेरै जसो चाहिँ तामाङ ड्रेस नै हो, तर कोही कोहीले चाहिँ कति नराम्रो ड्रेसहरू पनि लाएर आउनु भएको रहेछ क्या। त्यस्तै हो, के भन्नु। तामाङ ड्रेसमा सजिएकाहरू देखाउँछु म तपाईँहरूलाई अब।
तामाङ नै खै रहेछ। सरी सरी सरी। ल ल ल ल ल ल ल ल। यता आऊ। ओ एउटा फोटो खिचौँ न त्यहाँ, उयसमा फोटो खिचौँ न।
सोनाम ल्होछार सोचेको जस्तै रमाइलो हुँदैछ। यो त सुरुवात मात्रै हो, अब त कति छ कति नाच्न, होइन त? यो भन्दै गर्दा फेरि पनि जोडिन चाहन्छु हाम्रो हराएकै विषयमा, बच्चाहरू हराएका छन्।
चाहिँ विशेष अतिथि हाम्रो नेपाल राष्ट्रिय तामाङ घिर्लिङका नायक प्रवीण हुनुहुन्थ्यो। उहाँले हरेक कुरामा उहाँलाई सहयोग गर्छु भनेर बोल्नु पनि भएको थियो। त्यसैले आज यत्रो जनमासमा सोही भक्तपुरको मिनर्वा इङ्ग्लिस स्कुलबाट सम्पूर्ण भाइ बहिनीहरूलाई तामाङ वेशभूषामा सजिएर, त्यसै गरी हाम्रो शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तामाङ वेशभूषामा हामीले यो स्टेजमा उतार्दैछौँ। त्यसैले यो इतिहास राख्ने हाम्रो भक्तपुरलाई कस्तो पहिला तिमीलाई राम्रो फिल भएको छ होइन त? सबैजना खुसी हुनुहुन्छ? ल।
आया।
थोरै राई हो यार, थोरै राई हो।
नाचिरहेको छु, बोल्नुपर्छ, स्यासै आइरहेको छ, तै पनि नाचिरहेको छु। तपाईँहरू नाचिरहनु भएको छ कि छैन? छ नि, पक्कै पनि। आज बेलुका मेबी टिकटकमा सबै भिडियोजहरू आउँछ होला, हेर्नेछु।
त्यही त, यहाँहरूले चाहिँ हिजो पनि हामीले भनेका थियौँ, कतिजना त हिजो आउनु भएन। हिजो हाम्रो लोसार इभ यहाँहरूले मिस गर्नुभयो, हामीले एकदमै रमाइलोसँग गरेका थियौँ। र यहाँहरूले आफ्नो सामाजिक सञ्जालमा यो हाम्रो तामाङ समुदायको लोसारलाई एकदमै कुना कुनामा पुर्याउनु हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र आज विशेष प्रस्तुति नखानु पानी थुक्पाको यो पानी त
ढुङ्गाको
नानीले भन।
त्यसपछि विजय दाइले आएर भन्नुहुन्छ।
र आज विशेष रूपमा हाम्रो ब्यान्ड आउँदै हुनुहुन्छ यहाँहरूलाई रमाइलो गराउनको लागि र भने अब भने चाहिँ यहाँहरूको समय
यो के भन्छ भाइको हेर, त्यो जुत्ताले हेर कस्तो गोदाले हेर।
हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यसै एकछिन सोनाम ल्होछारको ह्याप्पी लोछार भन्न चाहन्छु है सबैजनाले। ह्याप्पी लोछार, ह्याप्पी लोछार। नाच्न साथ दिनुपर्छ है सबैजनाले। प्लिज। यो।
तब्बे पुग्न गाह्रो छ यार। ओए अहिले बेलुकाको 6:30 छ ठ्याक्कै 6:30। सबैजना घर जाने तयारी अहिले। सोनाम ल्होछार अब लगभग सकिन लाग्यो, अब कति त चलिरहेछ अहिले। हामी चाहिँ घर जानको लागि आर्नेसी आइपुगिसकेको छ गाइजहरू। गाडी छैन, कसरी जाने होला, पीडा त्यही छ। मान्छे देख्दाखेरि अनौठै लागिरहेछ यहाँ। जुन चाहिँ यत्तिको मान्छे त त्यो के भन्थ्यो, केमा भएको थियो, त्यस्तै भएको छ यार। पारिवारी यस्तै छ मान्छेहरू। छैन पुरै गाइज। हेर्नुहोस् त रोड कस्तो छ आज। ओ my God, रोडको अवस्था हेर्दा त मलाई दङ पर्छ आज पुरै। आज त हिँडेको रोड पुरै बन्द। हामी सबै हिँडेरै जाने निर्णय गऱ्यौँ। अब कतिखेर पुगिन्छ, अब 2 घन्टा जति हिँड्नुपर्छ होला। अब गाडी साडी पुरै बन्द छ, रोड पुरै यस्तो प्याक भएर। सोनाम ल्होछार अब यस्तै हो, रोड पुरै प्याक। गाडीले अहिले हान्छ कि के हो, रोडै रोड हिँडेर। ओहो ओहो ओहो,
पुलिसहरूले कन्ट्रोल गर्छ भनेर।
अनलाइन नै भर्ने भयो। के त कसरी गर्छ, सबै रोडमै त हिँडिरहेछौँ। गाडीले हामीलाई के अरे दिँदैन, खोलिदिँदैन, प्याक हुन्छ गाडी पहिले। अनि कसरी हामी पुरै हिँड्नै पर्छ क्या।